जसैले चरम दण्ड पाउँदा मालिनीलाई मैले साह्रै नजाँदी काम गरेछु भन्ने सुद्धि आयो। अनि यसको प्रतिक्रियाले उसलाई धेरै दिन प्रचण्ड रूपले पिरोलिरह्यो। तर दिन जति बित्दै गए उति त्यो प्रतिक्रियाको भयङ्करता हराउँदै गयो। उसले बल्ल निद्रा पाउन थाली अनि फू हराएको उसको अनुहारमा यौवनसुलभ रङ फेरि चढ्न थाल्यो। कमान छाड्ने राति जसैले उसको दैलोमा छाडिराखेका फर्सीका गट्टा र इस्कुसको कोसेली उसले घरभित्र त लुकाई, तर 2 दिनसम्म तिनलाई छोइनन्। उसलाई यो एउटा प्रहेलिका जस्तो लाग्यो। जसैले साटो फेर्न जनापालाई मन्त्र फुक्न लाइवरी मलाई बिगार्न छाडिराखेको होला भन्ने शङ्का उसको अन्धविश्वासी मनमा पर्यो। कसैले नदेखेको बेला इस्कुस र फर्सी खोल्सामा मिल्काइदिने मन भयो। कसैलाई दिउँ त्यो पनि अप्ठ्यारो, कहाँबाट पायो भनेर सोधे के जवाब दिने? अन्त त कुरा कहाँ पुग्ने हो? शङ्का र लोकनिन्दाको माझमा पर्दा ऊ हतबुद्धि भए। तर एकछिनमा उसको पश्चातापी मन पल्ट्यो। होस्, मरे पनि मरौँ, खान्छु भनेर उसले गट्टा काटेर तिउन पकाएर खाए। तर उसको टाउकोसम्म दुखेन, मर्नुको कुरा परै गयो। एक्लो जिउ जसैले छाडेको कोसेली उसले 7 दिन खाए। त्यो खाँदा उसको मन एकचोटि अमिलो हुन्थ्यो। बेली छोकडी मरेपछि अब त साहेबले बेलायत गएर बिहा गर्छ होला, आधा उमेर ढल्किसक्यो, बिहा गर्न किन नआत्तिएको होला भनेर राइटर, सरदार र अरू पुराना कर्मचारीहरू साहेब दार्जिलिङको क्लबमा गएका बेलामा भेला भएर आपसमा कुरा गर्थे। बडा राइटर भन्थ्यो, अरे तिमीहरूलाई के थाहा, साहेबहरू 40 नपुगुन्जेल आफूलाई छोकडा सम्झन्छन्, 40 नाघेपछि मात्र जवान भए भन्दछन् र घर जम गर्ने मेलो गर्दछन्। अब हाम्रो बडा साहेबले बिहा गर्ला, फिक्री नगर। तर कोही बिहै नगरी बुढो हुन्छन्, कन्ने केटै भएर मर्छन्। राजा खाललाई बिहा गर्ने के दरकार, मन बहलाउने सब इन्तजाम छ उनको। क्लब, खेल, तमासा, जुवा, race, dance, party, picnic, hunting, fishing, फरेनको एक से एक वाइन, लेडी फरेन, अन्त के खोज्नु? बिहे गर्ने फुर्सद कहाँ छ र? हामी गरिब गुरुबालाई जस्तो हो र? देश खाई शेष भएको अवकाशप्राप्त बेहेराले भन्थ्यो। बेली मरेको निकै महिना भयो, तैपनि साहेबले मेम बिहा गरेर घर गृहस्थी गर्ला जस्तो लक्षण देखिएन। उसको नजर मालिनीपट्टि पो परेको छ भन्ने काने साउती सुनिन थालियो। कुरा खुस्काउने कोठीका चाकर र कोठी रुङ्नेहरू थिए। कुरा तथ्यहीन थिएन। जसेलाई कमानबाट धपाइदिएकोमा मालिनीले गुण मानेकी होली भन्ने साहेबले अनुमान गरेको थियो। अर्कोतर्फ आफ्नो भित्री मतलब पुरा हुनुमा बाधा खडा भएको हटाउने न्यु पाउँदा ऊ खुसी भएको थियो। उसले मालिनीलाई बिस्तार बिस्तार गुलियो वचनद्वारा आफू अभिभावक चाहिँ सुख दुःखको विषय सोधपुछ गरेर उसको चित्त आकर्षण गर्ने चेष्टा गर्यो। मालिनी कमानकी एउटी अदाना मजदुरी गरी खाने विधवा भए तापनि ऊ त्यति साह्रै लाटी थिइन। साहेबको चाला बुझ्न थालेकी थिए, तर आफ्नो गुजारा गर्नै पर्यो। जुन अवस्थामा भए पनि मान्छे बाँच्ने इच्छा हुँदो रहेछ। कुनै प्राणी त्यसै आत्महत्या गर्न तयार हुँदैन। यो प्राणको, यो शरीरको माया प्रबल हुँदो रहेछ। सबैलाई आजम्बरी हुँ भन्ने जस्तो लाग्दो रहेछ। मालिनीलाई अब यो छँदा खँदाको नोकरी चट्ट छोडेर म एउटा असहाय दुखी आइमाई कहाँ जाउँ भन्ने भयो। साहेबको कुदृष्टिबाट रक्षा पाउन के उपाय गरौँ कि कता लागौँ भनेर अरूलाई अर्ती माग्नु पनि लाजमर्दो, आफैले कुरा कोट्याए जस्तो हुने। ऊ बडो अन्यलमा परे। तै दिन बित्दै गए। ऊ आफ्नो काम ठिकसँग गर्थे, आफ्नो झुप्रोमा आउँथे, कुसमयमा बाहिर निस्किँदैनथे औ कसैलाई ऊप्रति सन्देह गर्ने अवसर दिँदैनथे। मालिनीको ग्रह बिग्रेकै रहेछ भन्नु पर्यो। साहेबले उसलाई चाहना गरेका जो एउटा गन्ध हावामा मन्द मन्द चलेको थियो त्यो हराउला भनेको त उल्टो चर्को हुने छाँट देखियो। एक दिन साहेब फेरि खुसमिजाज देखाएर फुल स्याहार्दै गरेकी मालिनीनेर गएर उभियो। साहेब आफ्नो छेउमा आएर त्यसरी उभिएको मालिनीलाई पटक्क मन पर्दैन थियो। ऊ साहेब कोठीभित्र जाइदियोस्, उसको छेउमा नआइदियोस् भनेर ईश्वरलाई मन मनै पुकार्थे। यसभन्दा बढ्ता ऊ के गर्न सक्थे? साहेब उसको रोजीरोटी दिने मालिक, उसले जे गरे पनि हुने। कमानको राजा, उसलाई सात खुन माफ छ। कमानभित्र जेसुकै भन्न पाउने, जस्तोसुकै ऐन चलाउन पाउने उसको अधिकार छ। त्यसको प्रतिवाद गर्न पाइँदैन, खालि सुन्नुपर्छ, सहनुपर्छ, आफ्नै रगतको थोपी निल्दै वा हृदय जलाएर खरानी पार्दै। त्यस्तो अकाट्य अधिकारमा अडिएर त्यसले मिश्री मिलाएका केही अनौठा शब्दहरू प्रयोग गरी मालिनीलाई बेली छोकडी मर्नाले रिक्त भएको स्थानलाई पूर्ण गर्ने प्रस्ताव अकस्मात गर्यो।
यस प्रस्तावले निला पहेँला राता फूलहरूका बीचमा बसेर बगैँचा गोड्दै गरेकी मालिनीको अनुहारको रङ पनि एकाएक एकछिनमा त्यस्तै निलो पहेँलो रातो भयो। उसलाई त्यहीँ धरतीमा बिलाउँ जस्तो लाग्यो। उसको शरीर झमझमाएर ऊ निहुरिरही। अघि अघिका युगमा कैयौँ अलौकिक घटनाहरू हुन्थे होलान्, सत्यता, प्रतिबद्धता, पवित्रता र गम्भीर विश्वासको फलस्वरूप। तर यो सन्देह, घैमल, अन्धविश्वास र अश्रद्धाको घोर कलिकालमा जडवादी घडीको काँटा किन पछिल्तिर सर्थ्यो? केही पला बितेपछि उसको अनुहारमा फेरि रङ फेरिन छाड्यो र ऊ फेरि प्रकृतिस्थ भई। अझ पनि आफ्नो अघिल्तिरको छाया नसरेको देख्दा उसले पुलुक्क मास्तिर हेरी। अग्लो गोरे कैला जुङ्गा र केश भएको साहेब मुसुमुसु हाँस्दै उसलाई हेरिरहेको थियो। मालिनीको भित्र सहसा एउटा बल उब्जियो र उसले प्रतिवाद गरी, साहेब, तिमी यति ठुलो मालिक भएर कस्तो कुरा गरेको? यस्तो कुरा मसँग नगर, म अरू आइमाई जस्ती होइन। ऊ भनभनाउँदै त्यहाँबाट उठेर अलिक पर गएर भुइँको झार बेधडक उखाल्न थाले। साहेब त्यहाँबाट उठेर कोठीतिर लाग्यो। मालिनीले उसलाई अरूले नसुन्ने गरी सकेसम्म सरापी। कुरा त्यतिमै टुङ्गिएन। साहेबले अर्कै चाल चल्यो। कमानमा उसले कति मानिसहरूलाई छानेर आफ्नो हतियार बनाएको थियो। तीमध्ये ज्यादै पत्यारो थियो च्यावाला सरदार। निमेकको सोझो हुनु भन्ने उक्तिको आडमा उसले साहेबको प्यारो हुनलाई मौका हेरी हेरी निकै गर्नु नगर्नु गरेको थियो। साहेबको क्रूर शासनमा ऊ एउटा दरिलो सहायक बनेको थियो। साहेबले जति नै अन्याय बोलोस् कि गरोस् न ऊ कहिले विरोध गर्दैनथ्यो। जसको जौँ खानु उसको जुङ्गा मोल्नु कहिले हुन्थ्यो भनेर कमानका मानिसहरूसँग ऊ सधैँ साहेबको पक्षमा बोल्थ्यो। साहेबले उसलाई एक दिन एकान्तमा बोलाएर दुःख सुखका कुरा गरी टोपल्यो अनि निकै ठुलो बक्सिसको लोभ देखाएर आफ्नो लागि नयाँ छोकडीको भर्ना गराउने भार उसलाई दियो। च्यावाला सरदारले यस्तो काममा आनाकानी गर्यो, टार्ने कोसिस गर्यो अनि आफू पन्सिनलाई अरू जुक्ति वा अरू मान्छे देखाइदियो। तर साहेबले निर्णय डिपी गर्दा र फन्कँदा उसले हार खानु पर्यो र एकपटक मालिनीसँग कुरा गरिदिन ऊ तत्पर भयो। एक साँझ कहिले नआउने च्यावाला सरदार आफ्नो झोपडीमा उपस्थित हुँदा मालिनी छक्क परे। घरभित्र पिरामा बसेर धुकचुक मान्दै भए तापनि पहिले नै मालिनी रिसाउँछे होली भनेर थुमथुम्याउने शब्द प्रयोग गर्दै साहेबको प्रस्ताव उनले मालिनीलाई सुनायो। मालिनी सन्न परी प्रस्ताव सुनेर होइन, किनकि साहेबको यो प्रस्ताव उसका निम्ति बासी भइसकेको थियो, तर कुरा यहाँ त्यहाँसम्म पुगेछ भनेर मुखबाट उत्तर दिन नसक्दा ऊ रोई। तैपनि च्यावाला सरदारले उसको उज्जवल भविष्य देखाउँदै ललाइ फकाइ गर्यो। तर मालिनीले बलियो मन पारेर भने, मलाई तिम्रो छोरी बराबर सम्झ बाबु, यस्तो कुरा एकदम नगर, मेरो रक्षा गरिदेऊ बरु, नत्र फाल हानेर मर्छु। मालिनीको दृढ सङ्कल्प सुनेर च्यावाला सरदार तर्सियो अनि सचेत पनि भयो। साँच्चै आफ्नी छोरीमा उप यस्तो कुरा आइलागे उसले के गर्ने थियो? यस प्रश्नले उसलाई विचलित गरायो। भइगयो नानी, सुर्ता नगर, त्यस कुहिरेलाई म टारिदिन्छु, साह्रै गऱ्यो भने एउटा उपाय निकालौँला भनेर च्यावाला सरदार घर फर्क्यो। निकै दिन उसले यो कुरा चेपेर राख्यो। एक दिन साहेबले फेरि एक्लासमा त्यो कुरा सोध्यो। च्यावाला सरदारले तिम्रो प्रस्ताव फेल भयो भन्ने किसिमको रिपोर्ट त दिएन, तातै खाउँ जली मरौँ भन्नेपट्टि नलागौँ, अहिले नाइनास्ती गरे तापनि बिस्तार बिस्तार उसको मन फर्कला, सबुर गरौँ न भनेर साहेबको मन राखिदियो। साहेबलाई टाढैबाट देख्दा मालिनीको मनमा ऊप्रति घृणा उत्पन्न हुन्थ्यो। आफ्नो छेउमा आएर ऊ उभिँदा यमराज उभे जस्तो लाग्थ्यो। त्यस्तोको छाया तक आफूमा नपरोस् भनेर उसले एउटा तरकिब गरे। उसले लगत्तै आफूपट्टिको सरदारलाई भेटेर बिन्ती गरे, सरदार मामा, मलाई कमानपट्टि हालिदेऊ, अब कोठीमा काम गर्दिनँ। उसको अँध्यारो अनुहार देखेर सरदारले हुन्छ भन्ने आश्वासन त दियो, तर साहेब कहाँ गएर मुख खोल्ने उसको साहस भएन। मालिनीको बदली भएन होला भन्ने आशा पनि हरायो। निद्रा हराएकोले गर्दा मालिनीलाई साह्रै छटपट लाग्यो। ऊ आँगनमा निस्की। पूर्णेको रात भए तापनि तल धरती अँध्यारो भएको थियो। कालो मेघले जुनलाई टम्म ढाकेको थियो। ऊ पिँढीमा बसी अनि मनमा एउटै कुरा खेलाउन थाली, अब कसो गर्ने? साहेबकी छोकडी भएर जुनी बिताउने कि कमानबाट भागेर अन्यत्र जाने?
कि केही गरेर भए पनि भएन भने आत्महत्या गर्ने? छी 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 छी, ऊ साहेबकी एक छोकरी, एक नहुने दुई नहुने तिन नहुने, तब आत्महत्या गर्ने? बल्ल बल्ल पाएको मान्छेको जुनी किन त्यसै नाश गर्ने? त्यसो भए कमानबाट भाग्ने यही एउटा सजिलो बाटो छ। साँच्ची नै भाग्ने। जुनलाई ढाक्ने कालो मेघ पनि खस्किएर अलि तल पुगेछ। त्यसको शिखरमा समानान्तर जुनेली रेखा प्रष्ट देखियो। अति सुन्दर, स्वर्गीय। मालिनीले त्यो हेरिरही अनि उसले प्रेरणा पाई, मेरो पनि यो कालो ग्रह हटेपछि शुभ दिन आउला, त्यत्तिकै नरहला। कति दिन कति रात मनमा कुरा खेलाएर मालिनीले निर्णय गरी, कमान त्याग्नै पर्छ। तर कमानबाट भागेर कहाँ बास पाउने? उसलाई यही कति कुराले गर्दा जसेको बारम्बार सम्झना हुन थाल्यो। भारतेली र युरोपेली मनोविज्ञानीहरू यो तथ्यमा निश्चितता साथ पुगेका छन् कि जति पनि मानवीय शक्ति जीवहरूले प्रकाश गर्दछन् ती समस्त शक्ति महाजागतिक मन अन्तर्गत पाइन्छन्। महाजागतिक मन जम्मै शक्तिको मूल हो। महाजागतिक मनको एउटा नित्य स्रोत छ जो आदिकालदेखि प्रवाहित भइरहेको छ। जसरी भुमरी र छाल स्रोतसित सम्बन्धित छन्, उसरी मानवीय मनहरू यो महाजागतिक मनसित सम्बन्धित छन्। महाजागतिक मनको आधारमा प्रत्येक मनका भुमरीहरू अरू मनका भुमरीहरूसित संलग्न भएका हुन्छन्। मन आत्मशक्ति हो। मनद्वारा नै ब्रह्म गजमौरो वा विचित्र विश्वको स्वरूप लिएर प्रकट हुन्छन्। महाजागतिक मन समस्त मनहरूको समष्टि हो। व्यक्तिगत मन जागतिक मनसित सम्बन्धित हुन्छ। जागतिक मन हिरण्यगर्भ अति चैतन्य मन, अनन्तगर्भ अनन्त मन, विश्वव्यापी मन पर्यायवाची हो शब्द हुन्। यो शब्दभेद मात्र हो। मन अति सूक्ष्म हुनाले अरू मनहरूसँग निकट संस्पर्श वा सङ्गतमा हुन्छ। मानिसको काया उसको माझमा बाधा भइदिए तापनि। यस आधारमा एउटा मानिसले कुनै अर्को मानिसको एकचित्त भएर सम्झना गर्यो तथा उसको विषयमा मनमा एकहोरो कुरा खेलाइ बस्यो भने त्यसको तरङ्गले त्यो अर्को मानिसको हृदयतन्त्रीलाई कम्पित गराउँछ र परिणामस्वरूप उसले पनि आफूलाई यसरी टाढा वा अदेखाबाट स्मरण गर्न अथवा गर्ने मानिसको चित्र आफ्नो मानसपटमा देख्दछ। ठुलो पोखरीको वारी एक छेउमा कसैले ढुङ्गा हाने पानीमा उठेको तरङ्गको असर पारीको किनारसम्म पुगे जस्तै। मेकी कमानमा मानसिक पिरोलोमा परेकी मालिनीले गरेको एकाग्र स्मरणको अदृश्य स्पन्दनले दोर्जेलिङ सहरमा हट्टा बाहिर भई बसेको जसेलाई बाडुली चलाउनसम्म चलायो अनि उसलाई मालिनीको यादले एकोहोरो पार्यो। मालिनी निदाएकी थिइन। टुकी बलिरहेको थियो। बन्द दैलो कसैले बाहिरबाट घचघचाएको उसले चाल पाई। उसले दैलो घचघचाउने को हँ भनेर कान ठाडो पारी। मधुर स्वर सुनियो, म पो, दैलो खोल न। खोल्दिन। को हो आधा रातमा दैलो खोल भन्ने? इस्कुस फर्सीको गट्टा क्या त? बिस्तारै उत्तर आयो। मालिनीको आवाज सुनिएन निकै बेर। फेरि बाहिर दैलो घचघचियो एउटा अनुरोधसित, म जसे चिनेनौ, खोल न। फेरि सन्नाटा। मालिनीले बिरालोको चालले दैलो एक छेउ तानेर बाहिर च्याई अनि केही मिनेटपछि दैलो उगारी। जसे भित्र पसेपछि डरले दैलो उघारै राखी। सङ्कट परे चिच्याइ कराई गुहार माग्नलाई, तर दरकार परेन। बाहिर कसैले नसुन्ने गरी जसेले आफ्नो रामकहानी सुनायो। मालिनीले पनि दुःख सुखको कुरा सुनाई, तर त्यो विशेष कुरा चाहिँ सुनाइन। उसलाई साह्रै अप्ठ्यारो लाग्यो। जसे दाजु, मलाई माफ देऊ, म पापिनीलाई मैले लोग्ने अघि लगाएँ, तिमीलाई पनि हट्टा बाहिर गराएँ। खै के कुबुद्धि आयो मलाई अर्काको होरोमा लागेर भन्दै ऊ आँसु पुस्न थाले। छि, त्यो सब बिर्स, हुने कुरा भएरै छाड्दो रहेछ। बित्थामा गइसकेको कुरा किन कोट्याउनु? मलाई माथि हाई सुख छ, यहाँ कमानमा कमारो भएर जोतिएर जस्तो छैन। यति हो बाबु बाजे बसेको कमानको माया लाग्छ, नत्र मास्तिरै रमाइलो। दुवै चुप लागिरहे। केही बेरमा मालिनीले सोधी, आज राति हिउँदो कहाँ आएको थियो? कहाँ आएको भन्नु, को छ र मेरो यहीँ आएको? फेरि सन्नाटा। त्यसपछि मालिनीले बुझ्न खोजी, जसे दाजु, मलाई यो कमानमा बस्नु मन छैन। तिमी बसेको ठाउँमा म जस्तोले गरी खाने काम पाउँदैन। मलाई यहाँ बस्नु पटक्क मन परेको छैन। किन त्यस्तो भन्छौ? तिम्रो काम यहाँ राम्रै छ। साहेबको कोठीमा काम गर्नुपर्छ, ठिकै ठिकै छ त। मालिनीले आफ्नो मनको कुरा अलि खोली, अरूले देख्दा राम्रै होला, तर कसम हाल्छु मलाई यहाँ बस्ने मन छैन। मेरो मनमा ठुलो पिर परेको छ। के पिर पर्यो भन्छ कि भनेर जसेले पर्ख्यो, तर मालिनीले बढ्ता केही थपिन। जसेले खाकीको झोलामा हालेर ल्याएको पोका मालिनीको अघिल्तिर राख्यो अनि खोलेर खाऊ भन्यो। मोमो र अचार देखेर मालिनी छक्क परी। नाउँ सुनेकी थिए तर चाखेकी थिइन्। उसले एउटा मोमो टिपेर अचारमा लटपटाएर मुखमा हाली चपाउन थाल्यो। जसेले ढिप्पी गर्दा उसले पनि एउटा टिपेर लजाई लजाई चाखी। चोचेको मासु हालेर बफाएको नौलो चिज उसलाई मन पर्यो। उसले जसे भोकाएको होला भनेर अरू खानु लाए। भोकको झोकमा जसे आठवटा मोमो खाएर तृप्त भयो अनि रहेका गोटा पाँचेक मालिनीले बिहान खाओस् भनेर पोकोमा बाँधिदियो। गोजीबाट त्यसले एक बन्डल बिडी निकालेर मालिनीलाई दिन खोज्यो, तर उसले थापिन, किनकि उसलाई कटुवा सिगरेट आदि बाल्यकालदेखि नै किन हो किन मन पर्दैन थियो। जसेले दुई तीनवटा बिडी तानिसक्यो अनि झुल्न थाल्यो। मालिनी पनि बसेकै ठाउँमा झुली। एकछिनपछि नोकर धुरामा बडा बेहेराको भाले बासेको आवाज सुनियो। दुवैका कानमा परे, दुवै झसङ्ग भएर बिउजे। यो पहिलो डाक थियो। दुनियाँ निद्रित अवस्थामा नै थियो। जसेले त्यहाँबाट फर्कने तर्खर गर्यो, किनकि ढिलो भयो भने कसैले देख्लान्, चौकीदारले देखे पक्रेर साहेब कहाँ पुर्याउला र बाँधछाँद हुनु पर्ला भन्ने त्राही थियो। उसले त्यहाँबाट निस्केर अँध्यारोमा कसैले नदेखी मेकी कमानको सिमाना काट्यो र घाम झुल्कँदा ऊ फारस गाउँमा चैन्दो सरदारको चिया दोकानमा पुग्यो। त्यहाँ सरदारनीलाई भेटी ढोगी मेकी कमानमा राति लुकेर साथीभाइका भेट्न गएको थिए भनी भान पार्यो। दोर्जेलिङमा सरदारले राम्रो जुक्ति बताइदिँदा आफ्नो गुजारण भएकोमा कृतज्ञता प्रकट गर्यो। त्यहाँ चिया खाइवरी ऊ आफ्नो ड्युटी गर्न ठिक बेलामा सोल्जर्स क्लबमा हाजिर भयो। जसे हिँडेपछि मालिनीलाई एकछिन आँखाको बिस मारी। बिहान पकाउनु परेन, सिर्फ फिक्का चिया उमाली। जसेले दिइरहेको मोमो र अचार अनि फिक्का चिया उसको निम्ति बिहानका आहार भए। त्यस दिनदेखि उसको हृदयमा जसेले सानो ठाउँ ओगट्यो। ऊ आफ्नो काम मन लाएर गर्थे, तर कहाँ जाउँ कसो गरौँ भइसकेकी थिए, किनकि साहेबको कालो छाया पर्दा उसलाई सास थुनिए जस्तो लाग्थ्यो। साहेब उसका आँखामा साहेब थिएन, श्वेत वर्णको यम जस्तै लाग्थ्यो। त्यसलाई देख्दा उसको मुटु त्यसै काम्थ्यो। एक दिन ऊ बगैँचामा काम गरिरहेकी थिए। कोठीको रागे बिरालो उसैको वरिपरि रङ्गालिएको थियो। एउटा राम्रो पुतली कताबाट उड्दै आएर एउटा मखमली फुलमाथि बस्यो। रागे बिरालो त्यसलाई देखेर छोप्दै गयो। पुतली तर्सेर त्यहाँबाट उडी अर्को फुलमा बस्न पुग्यो। बिरालो त्यहाँ पनि उफ्रँदै पुग्यो, तर पुतली त्यहाँबाट उडेर फेरि अर्को ठाउँमा पुग्यो। आत्मरक्षाको लागि पुतली फुलबाट आसमानतिर उडेर एकछिनमा अदृश्य भयो। बिरालो आकाशपट्टि फर्केर बुर्लुक्क उफ्रिटो पल्यो, तर पुतलीलाई पक्रन आफ्नो कब्जामा पार्न सकेन। मालिनीले एकटक लाएर त्यो रमित हेरिरहेकी थिए। उसलाई दैवले आँखाको उघारिदिए जस्तो लाग्यो। कमानबाट फुत्केर त्यस यमराजको नराम्रो दृष्टिबाट सधैँको निम्ति त्यही पुतली झैँ आफ्नो रक्षा गर्ने उसले दृढ सङ्कल्प गरे।